के भएको यार, नेटै चल्दैन त यार। ताच यस्तो ई भइदिन्छ क्या, ई भयो भने नेटै चल्दैन क्या। के भन्छ यो नेपाल टेलिकम एज ल। हजुर हजुर हो, ए ल ल ल, कसरी टालेको ल भन। गुलुले। Hello, good morning guys and welcome back to my channel. अनि अहिले चाहिँ बिहानको हो, 8 बजेर 13 मिनट गएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। आज चाहिँ मैले खासै बिहान राम्रो राइडै पाएन है, राम्रो राइड छैन धेरै दिन भयो। अब चुनाव सकेपछि चाहिँ अलि राम्रो राइडहरू मैले पाएको छैन। बल्ल बल्ल एउटा वनस्थलीको राइड उठाएको छु मैले 4.4 किलोमिटरको आज। अनि हिजो खतरा पानी परेर वेदर चाहिँ दामी भएको छ है। आज चाहिँ मजाले घाम लाग्ला जस्तो छ। अनि मेरो प्यासेन्जर चाहिँ बिचरा वेट गरेको गरे गरेको गरे भएको जस्तो छ। यता यसलाई मलाई तपाईँ जेनिसा है, ल आउनुहोस्। धेरै वेट गर्नुभयो क्या हो? ल बस्नुहोस्, ल बस्नु बस्नु भयो है। तपाईँको कलेज हो उता?
हजुर।
ए आज एक्जाम हो कि के हो?
होइन, एक्जाम होइन।
ए कलेज, ए रेगुलर क्लास नै हो। ए कति बजेबाट स्टार्ट हो र?
हुन त 9 बजेदेखि हो, अर्को काम थियो।
9 बजे हो? ए 9 बजेदेखि हुन्छ र? तपाईँको डे हो?
हजुर।
ए त्यही भएर होला। ल वनस्थली कहाँनिर हो ठ्याक्कै यो?
वनस्थली चोकमै।
चोकमै हो? ए ल हस् हुन्छ। ए साइडतिर हो?
हजुर, यहीँ।
ल रोक्नु ल, लाउनुहोस् त। ल भयो है, हस् thank you. ल मेरो यो फर्स्ट राइड पनि कम्प्लिट भयो, जुन चाहिँ 90 को थियो है। बहिनी चाहिँ कलेज आएको रहेछ बिहान बिहान, डेको कलेज रहेछ। किन ढिलो भयो भन्छु नि म चाहिँ, डेको कलेज रहेछ है। अनि साउट आउट टु हाम्रो युनिक पौडेल ब्रदर है त। ब्रदर चाहिँ यताबाट वनस्थली कतै बस्छ भनिरहेको थियो। अनि हाम्रो ब्रदरको एज चाहिँ भर्खर 13 रहेछ है। जे होस् सानो भाइहरूले नै भिडियो हेर्छ, खुसी लाग्छ यार। Thank you for the love and support भाइहरूलाई। यिनीहरू फेरि यहाँ बाँदर देखेर भुक्या भुके रहेछ क्या। कहाँबाट बाँदर आइदिएछ यार। अब यस्तोमा करेन्ट सर्ट भयो भने गयो नि त यिनीहरू। अब मन्दिरतिर खान पाएन होला होइन, घुम्दै घुम्दै यहाँतिर आयो। अब घरभित्र छिर्छ, घरभित्र छिरेर पुरा कि जे जे भेट्छ, आलु सालु गोलभेडा सोलभेडा जे जे भेट्छ सब उठाएर खाएर हिँडिदिन्छ यिनीहरूले। लाइन जाँदैछ तिनजना। यता साइडतिर त ढोका खुल्ला पनि राख्नु हुँदैन क्या, पुरा किचनतिर छिरिदिन्छ क्या। पहिला पहिला एकचोटि याद छ मलाई, पहिला धेरै पहिला एकचोटि छिरेको थियो यार यसरी बाँदर घरमा क्या, तहल्का भएको थियो नि। ल अब अर्को राइड हेरौँ है। अनि त्यही हो, युनिक ब्रदर चाहिँ अब यतै बस्छ भन्दा थियो, दाइ वनस्थली आयो भने चाहिँ साउट आउट दिनु भन्दै थियो क्या। सो साउट आउट टु हाम्रो युनिक भाइ है। अनि फेरि युनिक भन्दा साथ मलाई फेरि युनिक पोएटको याद आयो क्या, सुन काले बोलेर बाथो दौडेर छिटो कोही हुँदैन साले भनेर युनिक भाइले चाहिँ भने होइन है फेरि। ओके ल अब यताबाट कतै गएर राइड हेरौँ। यहाँबाट त मैले राइड देखिनँ है। अब हिजोबाट चाहिँ पानी परेर चाहिँ हल्का हल्का चिसो चिसो रहेछ यार, नभए बिहान खासै चिसो थिएन। अनि अहिले चाहिँ अलिक चिसो चिसो फिल भयो है। घाम लाग्छ होला, अब गर्मी सुरु हुन्छ होला है। गर्मी सुरु भएपछि चाहिँ अलि झ्याउ लाग्छ राइड गर्न, निन्द्रा लाग्छ यार राइड गर्ने बेला। अनि अर्को कुरा गर्मी भएर औडा हुन्छ क्या। सो मलाई चाहिँ राइड गर्नलाई चाहिँ जाडो महिना ठिक लाग्छ है। मैले चाहिँ यो वनस्थली साइडतिर चाहिँ खासै राइड पाइनँ आज है। अब आज किन हो खै राइडै छैन है। अब नभए बिहान फ्राइडे, थर्सडे र फ्राइडे चाहिँ एकदम हुन्छ नि मारामार हुने दिन हो नि त। अनि खासै छैन अहिले, प्यासेन्जरहरू चाहिँ सब याङ्गोतिर लाग्यो जस्तो छ हौ। ल ठिक छ, प्यासेन्जरले चाहिँ मलाई प्राइम कलेजतिर आउनु भनेको छ है। ल जाउँ प्राइम कलेजतिर। यो चाहिँ 2 किलोमिटरको छ, 40 रुपियाँ दिइरहेको थियो। सो मैले चाहिँ यो उठाएँ है, तर लिन जान चाहिँ 900 मिटर छ क्या, अलिक टाढै छ। तर अब के गर्नु, यतिको बस्नुभन्दा चाहिँ है ठिकठाक अब काम चलाउनु पऱ्यो है। ल जाउँ लिनलाई। प्राइम कलेजनिर भन्थ्यो यार। अनि प्राइम कलेजनिर चाहिँ फेरि अर्को सब्सक्राइबर ब्रदर छ, गेम अफ नेवारी भन्ने ब्रदर छ है, यहाँ बस्ने, यहाँ ब्रदर यतै बस्छ क्या। तपाईँ हो राजु है? ल आउनुहोस्। ल जाने कताबाट हो दाइ हामी? यताबाट हो? हो, ल जाउँ है। ए यहीँ रहेछ त, उता पो देखाइरहेको छ त म्यापमा त। ए त्यो त म्यापमा चाहिँ उतातिर कता देखाइरहेको छ क्या, त्यही भएर। हाम्रो ठ्याक्क 40 दाइ। ल यसलाई नि कम्प्लिट गरिदिउँ है। 40को राइड रोक्नुहोस् ल। हो ल thank you दाइ। दाइले चाहिँ अब 40को राइड थियो, 50 दियो है, ठिकै छ। ल यो राइड पनि मेरो कम्प्लिट भयो है। यो चाहिँ अब 40को थियो, 50 दिनुभयो है। अनि साउट आउट टु हाम्रो गेम अफ नेवारी भाइ। गेम अफ नेवारी भाइ चाहिँ उता प्राइम कलेजतिरै बस्छ क्या। त्यो भाइले पनि अनि जस म्याच गरिरहन्छ। अनि प्राइम कलेजतिर आएर दाइ भेट्नु न यताउता भनिरहेको थियो। अब टाइमै हुँदैन है भेट्ने, मान्छे लिने हिँड्ने भइरहेको छ, त्यस कारणले गर्दाखेरि भेटघाट भइरहेको छैन साथीहरू, भेट्नै पर्ने हुन्छ अब छिटै। नेटै चलेको छैन भयो अब यस्तो छ। अनि।
यी भएर बसेको छ अनि कहाँ चल्छ त नेट यार। एनटिसीको मात्र यस्तो हो कि एनसेलको नि यस्तो हो यार। ठाउँ ठाउँमा कता कता पुगेपछि नेटै हराइदिन्छ क्या। रिक्वेस्ट हानेर गइदिउँ भनेको नेटै नचलिदिएर भयो। अब एनटिसीको नेटको प्रब्लमले गर्दाखेरि मेरो एउटा रिक्वेस्ट गयो। ल मेरो चाहिँ एउटा बल्ल बल्ल राइड उठेको छ है। यो चाहिँ 100को छ, 5 किलोमिटर जानुपर्ने छ है। मैले चाहिँ हाई रेट हानेर चाहिँ 100मा उठाएँ। अहिले रेट एकदम घटाएर राखेको छ है। इनड्राइभमा चाहिँ रेट एकदम घटाएर राखेको छ। म चाहिँ अब घाटामा चाहिँ हिँडेको छैन अहिलेसम्म चाहिँ है, तर रेटहरू चाहिँ पुरै घटाएर राखेको छ। अस्ति अब चुनावको बेलातिर चाहिँ एकदम राम्रो थियो क्या रेटहरू, एकदम हाई हाई रेटमा नै उठिरहेको थियो है। अहिले चाहिँ अब अलिक गाह्रो छ राम्रो रेटमा उठ्नको लागि चाहिँ। ल ठिकै छ। अब यहाँ पनि नेटै चलेन क्या यार, त्यो कुनातिर कस्तो कुना हो खै यार, जहिले यी मात्र देखाइदिएर यार। बल्ल बल्ल चाहिँ airplane mode on off on off गरी गरी हल्का ठाउँ सारेपछि चाहिँ बल्ल नेट राम्रो चल्यो है, नभए त नेटै नचल्ने भने क्या। कुनै कुनै बेला अब त्यस्तो हुन्छ क्या एनटिसीको चाहिँ। अब एनसेल युजरहरूलाई चाहिँ कस्तो छ मलाई थाहा छैन है, मैले चाहिँ एनसेल चलाउँदिनँ। तुलसा हो दिदी तपाईँ? ल बस्नुहोस् ल, आमा हस्पिटल है, ल बस्नु ल। ल हस् धन्यवाद। आमा हस्पिटलको राइड पनि कम्प्लिट है। बाउ हस्पिटल पनि हुनुपर्ने हो यार, आमा हस्पिटल चाहिँ रहेछ। यो भित्रतिर छ आमा हस्पिटल चाहिँ, उ कता छ। ल कति किलोमिटर थियो हेर्न नै पाएन यार मैले। यो 2 किलोमिटर थियो होला कि कति थियो यार। 50को राइड थियो, उठ्छै उठेन, बानियाटार जानुपर्ने छ। उठ्यो है। ल जाउँ, अब के गर्ने, मैले कति हेर्नै पाएन यार। 2 किलोमिटर होला सायद जाल्पा चोकतिर त यहाँबाट कति हो त्यस्तै कति छ। लिन जाने चाहिँ कमै छ, त्यो 200 मिटर मात्र छ। सानो हो, हुन्छ बस्नु ल। स्कुल जानुपर्ने है, गाह्रो भयो।
कसरी
औ ल बस्नु ल। हजुर
कस्तो
हुन्छ हुन्छ बस्नु, कसरी सही लाग्छ बस्नु न।
यताबाट हल्का टाढा घुम्नुपर्छ।
ए यताबाट नजिक हो, ए ल जाउँ है,
त्यहीँनिर छोडिदिइहाल्छ यताबाट।
यतै हुन्छ।
साथीहरू त यतै रहेछ।
ए ल अब यताबाट भयो है।
हेरै।
हाम्रो 50 हजुर त भयो है। ल thank you. ल यो नानी चाहिँ आज चाँडो भएछ स्कुल आउनलाई, कोही भेटेन भन्दा त्यो साथीहरू है। जुन ठाउँमा गएर मैले राइडहरू पाउँछ भन्ने मलाई थाहा छ नि, त्यो ठाउँतिर मैले रिक्वेस्ट गरेको, रिक्वेस्ट चाहिँ उठेन है। म अस्ति नै राइड नपाएर कति 40 मिनट्स जति वेट गरेको थिएँ, त्यो ठाउँ जाँदैछु यार। ल ठिक छ, अब आज चाहिँ के छ त्यहाँको सिचुएसन हेरौँ है। अस्ति चाहिँ म धेरै कुर्नु परेको थियो त्यति बेला। आज चाहिँ अब के छ त, कताबाट जा भन्दैछ बाटो यार। बाटो छैन मलाई थाहा छ। यहाँबाट चाहिँ के छ, भिड छ। अघि त्यहाँ बाटो देखाइरहेको थियो, त्यहाँबाट जानुपर्ने है। यो बाटो हो र, यो बाटो देखाइरहेको छ, बाटो छ होला त। अब बाटो चाहिँ अब गुगल म्यापले चाहिँ मलाई यहाँबाट जा भन्दैछ है। अब बाटो छैन जस्तो लागिरहेको छ मलाई। खै त बाटै छैन यार, what the heck, छैन यताबाट।
अन्त बाटो
अब यस्तो गरौँ है, अघि म जहाँबाट आएको अब यतैबाट जानु पर्ला जस्तो छ, बाटै छैन। अनि डिस्कस्टिङ सेट। यहाँबाट चाहिँ हल्का छाँटकाँट ल्याएँ है बाटोको, यहाँबाट चाहिँ छाँटकाँट ल्यायो, यहाँबाट चाहिँ बाटो छ जस्तो छ। यो ठाउँतिर त अझै पनि भुइँ चाहिँ चिसै छ यार, हिजो पानी परेर बाटो एकदमै ल्याङ छ क्या। बाटो छ नि त यहाँबाट चाहिँ निक्लिन्छ होइन, तर कस्तो कन्फ्युज। ल खै त मलाई यो रिक्वेस्टले घुमाएको घुमाइ गर्यो। यता हो त प्यासेन्जर मेरो। तपाईँहरू त चिकन स्टेसन पुनम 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 होइन? ए त्यही माथि थिएँ क्या म, अनि बाटो देखाउँछ बाटै छैन भने फेरि घुमे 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 भएर। ए के म्यापमा चाहिँ देखाएको छैन म आएको?
अँ, देखाएको छैन।
ए हो र, कहिलेकाहीँ के हुन्छ खै।
भर्खर उकालोमा त हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो, आउँदा आउँदै देखाउनै छोड्यो।
ए
जानु बरु गर्छु।
हजुर हजुर ल thank you. ल 165को राइड पनि कम्प्लिट मेरो है। अब यहाँबाट चाहिँ अब अस्ति चाहिँ राइड पाएको थिएन है, आज चाहिँ पाउँछ यार। अस्ति अब 40 मिनट्स वेट गरेको म यार, कम हो भनेको 40 मिनट्स चाहिँ वेट गरेर चाहिँ बल्ल एउटा डेलिभरी पाएको थिएँ मैले है। अब के गरौँ भन्दाखेरि अब सर्ट राइड पाइ नै गइदिन्छु यसपालि चाहिँ म। अस्ति चाहिँ म सर्ट राइड भएको कारणले गएको थिएन क्या, योपालि चाहिँ म सर्ट राइड भइने जानेछु है। अब कति बज्यो अहिले, 10 बज्न लाग्यो। अर्निङ भने जब 400 रुपियाँ छ। ल धन्न यो ठाउँबाट राइड चाहिँ मैले आज पाएँ है।
अब लिन जाउँ प्यासेन्जरलाई, कहाँ पो छ यार प्यासेन्जर, फेरि यताबाट माथि देखाएर हो। 12 किलोमिटर कि कतिको छ यो राइड चाहिँ मेरो है। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ 230मा उठाएको छु है। यहाँबाट राइड पायो नै त्यो नै ठुलो कुरा हो है, किनकि कुलेश्वरबाट नि अब अलि राइडहरू कम छ क्या। रिक्वेस्ट अब यतैबाट आएको छ है, कहाँ छ होला त यहाँ सब स्टुडेन्ट मात्रै छ जस्तो, यतै कतैबाट छ है। ल त्यो कोरियन एम्बेसीबाट निक्ले जस्तो लाग्यो। हेलो, तपाईँ हो? तपाईँ यता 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 बस्नुभयो है। ल जाउँ, कति धेरै छ त। ल साउथ कोरिया जाने अब यो स्टुडेन्टहरू। अनि भेरिफिकेसनको लागि आउनु भएको यता, डेट बुक गर्नको लागि चाहिँ? ए तपाईँ स्टुडेन्टमा जाँदै हो? ए त्यही त। ए ए सेप्टेम्बर इन्टेकको लागि चाहिँ अहिले? ए ल चेन्ज छैन तपाईँसँग? 30 छ? 30 रुपियाँ हेर्नु नि त, 30 छैन। अन्त एकचोटि यसले गर्दा 300 भयो, 400 500। ल हस्, thank you. अनि धेरै दिनपछि चाहिँ यो ठाउँमा आयो यार। एकचोटि म यो ठाउँमा आएको थिएँ क्या, मिल्की स्कुल कि के भनेर घुमे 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 घुमेपछि यता यो मिल्की स्कुल पो रहेछ क्या। त्यस्तो भएको थियो। के भएको यार, नेटै चल्दैन त यार। ताच बल्ल चल्यो यार, नेट नचलेर नि ल्याङ गर्छ एनटिसीले पनि यार। नेटवर्कै नदिने भने यार, कुना काप्चातिर छिर्यो भने क्या। एनटिसीकोमा त यस्तो हो कि एनसेलको नि यस्तो हो। अब यहाँभित्र छिरेको नेटै छैन भने ल बल्ल यहाँ माथि उक्लेपछि चाहिँ नेट चल्छ क्या भयो। हेलो, यो ड्राइभिङ सेन्टर तपाईँलाई थाहा छ? यहाँ हल्का होइन, डुवाकोटको होइन, यहाँको हो, कपनको हो। हो र? तपाईँले भनेपछि लोकेसन उल्टो हान्नुभयो, ल क्यान्सल गरिहाल्नु त है। ल डुवाकोटबाट चाहिँ यता आउनु पर्ने रहेछ, यहाँबाट चाहिँ उता जानेले हानिदिएको छ क्या। अनि गाह्रो छ। ल ठिक छ, यो राइड पनि क्यान्सल भयो है। अब खै क्यान्सल कति बेला गर्ने हो, के गरेर चलाउँछ यार मान्छेहरू इनड्राइभ पनि। कति 108वटा राइड त गरेको छ त यार, कस्तो थाहा नभएको त हौ तल र माथि भन्ने पनि। अरूभन्दा नेटै चलाएको छैन क्या, यस्तो दुःख दिइरहेको छैन आज मलाई एनटिसीले। यस्तो ई भइदिन्छ क्या, ई भयो भने नेटै चल्दैन क्या। के भन्छ यो नेपाल टेलिकम एज। ए फेरि माथि जानु पर्ला जस्तो, यस्तो त छ। ल क्यान्सल भयो है। क्लोदिङ रे कहाँ यो 300 तिरेको छ यार, यस्तो टाइम लगाइदिन्छ क्या अब। ल हेर हेत्तेरिका नेटले पनि यार। कतिको रिक्वेस्ट के रिक्वेस्ट भनेर केही हेर्नै मिलेको छैन क्या नेट स्लो भएर। यस्तो दामी रिक्वेस्टहरू थियो नि है, सबै मिस गरेँ क्या मैले नेट स्लो भएर क्या। हेर्दा हेर्दै अहिले उठाइदिइसक्यो। अनि
पेट्रोल पम्प यता नजिकमा देख्नु।
पेट्रोल पम्प त अब उता माथि नै जानुपर्छ होला, माथि रोड गएर होइन, यताबाट माथि जानुपर्छ कुपनडोलतिर ए है। पेट्रोल यता माथितिर जानुपर्छ, यतातिर त्यहाँ जान ठिक हुन्छ, जाम हुँदैन। ल पेट्रोल सकेछ बिचरा। मेरो चाहिँ एउटा 80को राइड उठाएको छ है, यो चाहिँ कुपनडोलबाट लिन जानुपर्ने छ। अनि पुऱ्याउन चाहिँ 4 किलोमिटर मात्र छ, 4.4 कति कति छ है। अब 80 छ पैसा चाहिँ। अरू त यति रिक्वेस्ट घटाएर राखेको छ नि, यो परोपकार मेटर्निटी कि के हस्पिटल भन्छ नि, यो ठाउँबाट अति घटाएर राख्छ क्या रेट यार। अब राइडरहरू धेरै भएर हो कि के हो होइन, त्यो ठाउँमा पनि औडा राइडरहरू धेरै हुन्छ क्या। म चाहिँ त्यो ठाउँमा कहिले पनि जाँदैन है। अनि रेटहरू पनि एकदम घटाएर राख्छ क्या प्यासेन्जरहरूले। आज फ्राइडे है, एनटिसीको नेट एकदमै स्लो छ। अब को को एनटिसी युजर हुनुहुन्छ है, कमेन्ट चाहिँ गरिदिनु होला है, नेट स्लो थियो कि थिएन फ्राइडेको दिन भनेर, किनकि मेरो चाहिँ एकदमै नेट स्लो छ क्या। अब किन हो के हो मलाई थाहा छैन होइन, कहिले यी भइदिन्छ, कहिले नेटवर्कै हराइदिन्छ है, यस्तो त भएको थिएन। आज चाहिँ अलिक बढी नै प्रब्लम आइरहेको छ मेरो इन्टरनेटमा चाहिँ है। अनि त्यसले गर्दा चाहिँ कति राइडहरू मिस भयो क्या। अब यस्तो राम्रो राइडहरू थियो होइन, किलोमिटर हेरौँ, अब यतिको उठाउनु त भएन नि त, किलोमिटर हेर्नु पऱ्यो है। अनि कहाँ छ के छ लिन जान यताउता गर्न हेर्नु पऱ्यो। अनि हेर्ने चक्करमा मान्छेले कुन चाहिँले उठाइदिइसकेको हुन्छ क्या। त्यही भएर इन्डियामा चाहिँ होइन फोन र इन्टरनेट चाहिँ एकदम फास्ट हुनुपर्छ है। अब अहिलेसम्म त मलाई खासै धोका दिएको थिएन एनटिसीले है। एनसेलमा नि कहिलेकाहीँ त त्यस्तो हुन्छ, कहिलेकाहीँ नेटवर्कहरू हराउने नचल्ने हुन्छ होइन, तर एनटिसीमा चाहिँ अझ मलाई प्रब्लम देखायो क्या। यो इन्डियामा चाहिँ फेरि अहिले छिटो छिटो रिक्वेस्ट गऱ्यो भने होइन, अनि रिक्वेस्ट उठ्ने चान्सेस धेरै हुन्छ क्या। फोन र इन्टरनेट चाहिँ एकदम राम्रो हुनुपर्छ है, चाँडो रिक्वेस्ट उठ्नको लागि पनि एकदम हेल्प हुन्छ। रिक्वेस्ट यताबाट आइरहेको छ है। अब नेट चले पो, नेट छैन भने फेरि ल भयो।
छैन नेट यार। आज कतिचोटि मैले यार एयरप्लेन मोड अन अफ गरिसक्यो। के भएको यार, एनटिसी इन्टरनेट not available भनेर छ क्या। अब यस्तो भइसकेपछि अब प्यासेन्जरलाई फोन पनि गर्नु मिल्दैन है, न प्यासेन्जरले फोन गर्छ मलाई, न नेट चलिदिन्छ है। तेरिका के भएको यार नेटलाई, प्यासेन्जरले फोन गर्नु नि यार। अब एकछिन कतै माथि गएर आउनुपर्ने हुन्छ नेट चल्नको लागि क्या। ल कनेक्ट गरिदिन्छु है त। ल बरु वर्ल्डलिङ्कको चल्यो है, वर्ल्डलिङ्कको बरु कनेक्ट गरेँ, त्यो क्यान्सल गरिदिइसकेको छ क्या भयो। अब यस्तो हुन्छ क्या। ल ए अघिकै देखाइरहेको छ मलाई फेरि यार, फेरि क्यान्सल नभएको रहेछ। तपाईँ लोकेसनमै हुनुहुन्छ?
अहिलेसम्म आउनु भएन?
म आएको नि नेटै नचल्दा फेरि यता बाहिर आएर वर्ल्डलिङ्कको कनेक्ट गरेर फेरि तपाईँलाई फोन गर्दैछु क्या।
त्यो त यहीँ आइपुग्नु भएको छ त अनि लोकेसनमा, अनि त्यहाँबाट बाहिर किन?
अँ अहिले त अब तपाईँलाई न फोन गर्न मिल्यो न तपाईँले मलाई फोन गरेको, त्यही भएर म आउँछु ल है त।
मैले त्यहाँ नम्बर पठाइदिएको थिएँ नि, त्यो नम्बरमा मान्छे बाहिर निस्किरहेको छ कि।
ए हो, ल ल ल, ए पठाएको रहेछ, ए हुन्छ हुन्छ ल। कहाँ तपाईँको म्यासेज स्यासेज केही आएको थिएन कि, नेटै नचल्यो भने पुरै। हुन्छ हुन्छ ल, अँ हुन्छ हुन्छ, म त्यहाँ गएर फोन गर्छु है त ल।
ए ल, त्यो नम्बर हेरेर टक्क त्यहाँबाट कल गर्नु त। आउनु न, कतातिर हुनुहुन्छ?
ए तपाईँ हो, तपाईँ यता हेर्नु त, यता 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 यता, मैले देखिसकेँ है, त्यहाँ पर रहेछ ल। तपाईँ हो है, ल आउनुहोस्।
हजुर, तेर्सो ताल्नु।
हौ ल त्यो राख्नु त,
यो त खस्छ कि यस्तो छैन सँगैमा।
खस्दैन खस्दैन, छ छ। ल बस्नुहोस् त, ल हुन्छ जाउँ है। तपाईँले नबोल्नु भएको कि तपाईँको मम्मी ड्याडीले नि बोल्नु भएन?
नै नै, कसले पनि नबोले, बज्यैहरूले बोल्थे।
ए बज्यैहरू चाहिँ बोल्थ्यो फेरि।
बज्यैहरूले
ए त्यही त, हाम्रो पनि अब मगर भाषा नै बोल्दैन क्या,
त्यही भनेको, हाम्रोतिर नि बोल्दैन।
बोल्दैन है, बोल्नु त पर्ने हो है,
भाषा बोल्नै पर्ने हो त नि आफ्नो भाषा।
हो नि।
त पाल्पातिर गुल्मीतिर
त्यहाँतिर चाहिँ बोल्छ।
त्यता बोल्दो रहेछ।
पाल्पा गुल्मीमा नि धेरै छ है मगरहरू।
पाल्पा त झन् राजधानी नै हो र नि, मगरको उत्पत्ति नै त्यहीँ हो।
ए उता पाल्पाबाटै भएको रे?
त्यो पाल्पाबाट त देशभरि फिजिएको, मगरको उत्पत्ति नै त्यही पाल्पा हो।
ए पाल्पाबाट।
त्यहीँबाट पूर्व भयो, त्यहीँबाट पश्चिम, कता कता भयो, कता कता देशैभरि भयो।
ए अब कता हो यताबाट?
यहीँ हो, यहीँ घर।
ठ्याक्कै यतै हो?
हजुर, घर तलतिर हो।
हो म लगिदिन्छु न भाइ।
म जान्छु, हिँडेरै हो।
हो
हिँडेरै हो, हुँदैन ठुलो पाउनु
लगिदिन्छु, केही हुन्न। ए सामान बोकेर के हिँड्नुहुन्छ र,
हिँडेरै हो। यही ऊ हो यो।
यहीँनिरै हो?
यही।
औ ल भइहाल्यो त।
म त झर्ने बेला नि त्यस्तै धौन्छ है बाबु।
ए
म जानेको होला कि, म त एउटा जान्दैन त नि।
अलिक खुट्टाले नभ्याएर नि हो।
अगाडि आमा है।
रोक्नु रोक्नु रोक्नु, म पहिला त्यसो यसरी झर्छु ल, रोक्नु ल। हजुर हजुर हो, ए ल ल
अचम्म त नि एउटा जान्दैन।
ल ल त।
पश्चिमै त पऱ्यो होला।
अँ पश्चिमै हजुर, पोखरा हुँदै जाने हो।
ए पोखरा हामी त धेरै पश्चिम भयो नि।
हजुर हजुर अँ। ए लाउनुहोस् ल।
हुँदैन,
हो र, ल धन्यवाद है त।
चिया खानु भने।
हुन्छ हुन्छ, ल हस् ल हस्।
ल त बाबु है।
यो राइड पनि मेरो कम्प्लिट भयो है। यो चाहिँ 80को थियो है। अब त्यो आमाले चाहिँ 20 रुपियाँ अब एक्स्ट्रा दिनुभयो है। लिन मन त अब थिएन, अब भए पनि अब कसैले अब मायाले दिएको छ भने मलाई इग्नोर चाहिँ गर्नु मन लाग्दैन क्या है। अहिले राख्नु राख्नु यहाँ आऊ यता उता उता भनेर राख्नु मलाई अलिक झ्याउ लाग्छ क्या। मैले पनि कसैलाई टिप्सहरू दिएको बेला चाहिँ कसैले इग्नोर गर्यो भने मलाई नि अलि मन पर्दैन भनौँ न। त्यस कारणले गर्दा चाहिँ कसैले अब टिप्सहरू दिन्छ भने चाहिँ म चाहिँ अलि हाँसेर खुसी भएर नै दिन्छु है। अब हुन त त्यो टिप्सको पैसाले मैले आफूले राख्ने होइन है, मैले कुकुरहरूलाई बिस्कुटै किनेर दिइरहेको हुन्छु। अनि त्यही हो, मजा आयो जस आमासँग कुरा गर्दै आएको थिएँ यता। अनि
तपाईँले यो चाहिन्छ त्यो मोबाइल राख्न भन्छ।
के गर्ने यो मोबाइल राख्ने यसमा मैले यसरी राख्ने हो क्या? कहाँ राख्ने यो मोबाइल अनि? ल भाँचिसक्यो यो, फालिदेऊ।
कहाँ खोइ तपाईँले मोबाइल कसरी राख्या?
के भनेको बाबु?
मोबाइल कसरी राख्या तपाईँ?
यो मोबाइल कसरी राख्यो होला? ल अँ जादु गरेर टालिदिएको।
जादुले यसरी हो, यसरी गुलुले चिप्ल्यायो मलाई थाहा छ।
कसरी टालेको ल भन?
गुलुले
गुलुले।
होइन गमले टाँसेरे।
लोकेसनमा आउनु न त।
ए लोकेसनमै हुनुहुन्छ ठ्याक्कै है। ए ल ल ल, मेरो यो एउटा डेलिभरी पनि उठाएछ है।
तपाईँ हो? ए ल, सामान लगिदिनु पर्ने है। पेमेन्ट के गर्नु? उतै उतै गर्छ? तपाईँ गरिदिनुहुन्छ? ल, हाम्रो तपाईँको 198 छ। को पेमेन्ट पनि भयो, अब सामान पुऱ्याउनु मात्र पर्छ है। फोन नम्बर छ नि है। हेलो, म तपाईँको सामान लिएर आएको थिएँ, यो केराको बोटनिरै छु म।
केराको बोट?
यहाँ उकालोमा छ नि, खोलाबाट हल्का उकालो छ नि।
कहाँनिर?
यो खोला।
तपाईँलाई सुनेर स्क्वायर त्यहाँ मोबाइलमा देखाउँछ होला नि, त्यही चोकैमा हो।
यो प्रेरणा ज्ञान बाटिका स्कुल भन्ने एउटा ऊ देखाएको छ होइन।
अँ, त्यो तपाईँ खोलानिर आउनु, त्यसो भए त्यो अगाडि देखिरहेको छ नि चोक।
अँ, त्यही खोलाबाट हल्का माथि चढेको छु म। ए, खोलाको चोकमै आउनु पऱ्यो म?
अँ, खोलाको चोकमा।
ए ल ल, खोलाको चोक यही हो त? ए, मैले केराको बोट यो भनेको रुख भनेको कि। ए ल त, पेमेन्ट भइसक्यो है। ल हस्। अनि त्यही हो, अहिले टाइम चाहिँ अब 1:52 भएको छ है। बिहान चाहिँ मैले 8:15मा राइड स्टार्ट गरेको थिएँ। 6 घन्टा चाहिँ मैले आज राइड गरेँ है। अनि अर्निङको कुरा गर्दा चाहिँ आज जाबो 1400 छ यार मेरो 6 घन्टामा अर्निङ। हिजो बरु मैले है 1600, 1700, 1800 त्यस्तो कमाएको थिएँ है। आज चाहिँ अब अर्निङै छैन कि, झन् आज भ्लग गरेको दिनमा चाहिँ अर्निङ छैन क्या। आज राइड पनि मैले धेरै गरेको छु कि, 12वटा राइड गरेको छु है। अनि किलोमिटर चाहिँ पर किलोमिटर 19.90 कति भनेको छ। जस फाइदामै हिँडेको छु म आज पनि है। तर अब अर्निङ चाहिँ खासै गर्न सकिनँ क्या आज। आज चाहिँ मैले सबै छोटो राइडहरू मात्र गरेको छु क्या। छोटो राइड गऱ्यो भने चाहिँ फाइदा चाहिँ हुन्छ होइन, तर अर्निङ चाहिँ एकदम स्लो हुन्छ क्या, किनकि सबै मान्छेलाई अब यता लिन जाऊ उता लिन जाऊ हुन्छ नि त, अब टाइम त्यत्तिकै वेस्ट भएर हुन्छ क्या सर्ट राइड गऱ्यो भने चाहिँ है। किनकि अब एउटालाई ड्रप गऱ्यो, फेरि ड्रप गऱ्यो एकछिन भुलिन्छ, क्युआर कोड भन के भन होइन, त्यस्तोमा टाइम जान्छ क्या। अनि त्यस कारणले चाहिँ म चाहिँ सकेसम्म पायो भने चाहिँ लङ राइडै गर्नु रुचाउँछु क्या। अब लङ राइड छैन है, अनि सर्ट राइड भए नि गरेर चाहिँ मैले 12वटा राइड गरेको छु। अब पुरै 12वटाको भिडियो चाहिँ म हाल्दिनँ होला है, कुनै कुनै हेल्पफुल हुने भिडियोहरू चाहिँ म हाल्छु होइन। कुनै अब फन्नी छ भने फन्नी, फन्नी छैन भने अब कसैलाई हेल्प हुन्छ भने त्यस्तो भिडियोहरू चाहिँ म हाल्छु है। सर्ट राइडहरूको नर्मल अब कुनै अब पिकअप र ड्रप गरेको प्यासेन्जरहरू हुन्छ नि, कुनै अब साइलेन्स छ भने त्यस्तो भिडियो चाहिँ म हाल्दिनँ है। धेरै अब भ्युवर्सहरू चाहिँ भिडियो डेली हाल्नु यताउता हराउनु भयो दा यताउता भन्दै थियो है। अनि के भएको छ भन्दाखेरि खासमा चाहिँ अहिले चाहिँ मेरो यो नेक पेन भइरहेको छ क्या धेरै। यो अब यो हेलमेटमा क्यामेरा राखेर प्लस अब मेरो हेलमेट पनि ठुलो नै छ नि त, फुल हेलमेट अब अलि हेभी नै छ होइन। अनि अब फोनहरू चलाइराख्नु पर्ने, भिडियो एडिट गरिराख्नु पर्ने, अनि अलिक के के भएको कारणले गर्दा चाहिँ अलि यो घाँटी चाहिँ दुखिरहेको छ क्या। अनि खासै अहिले यो क्यामेरा बोकेर चाहिँ मैले हिँडेको छैन क्या, अनि त्यही भएर चाहिँ मैले भ्लग गरेको छैन है। अनि जे होस् धेरै नभए नि हप्तामा दुईवटा भिडियो चाहिँ आउँछ है गाइज। अब अहिले केही समयको लागि अब ब्रेक पनि बस्नुपर्ने छ है, अनि ब्रेक पनि बसेको छैन। राइड चाहिँ म गरिरहेको छु, तर अलिक सानो हेलमेट लगाएर राइड गरिरहेको छु। अनि नेक पेन भएको कारणले गर्दा चाहिँ मैले भिडियो अहिले रेगुलरली हाल्न पाएको छैन है गाइस। अनि त्यही हो, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है त। भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है।